साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र अनि भुन्टीको एकदमै ठुलो झगडा परेको छ। यहाँसम्म कि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई झापड पनि हानेका छन्। भुन्टीमाथि सम्पूर्ण आरोपहरू लागेको कारणले गर्दाखेरि भुन्टीले भने आफूमाथि लागेका आरोपहरू झुटा हुन्, मैले कहिले पनि भूमिकाको विषयमा नराम्रो सोचिनँ अनि मैले भूमिकालाई नराम्रो कहिले पनि गर्न खोजेको छुइनँ, म माथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भुन्टीले भनिरहेकी थिइन्। खासमा अहिले भुन्टीमाथि भुन्टीले नै भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको हो भन्ने आरोप लागेको छ। भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीलाई शङ्का गरी कतै भुन्टीले नै यो सब घटनाहरू घटाएकी त होइन अनि यसको पछाडि भुन्टीको हात त छैन भनेर शङ्का गरिरहेका छन्, जसले गर्दाखेरि अहिले भने भुन्टी त एकदमै ठुलो समस्यामा फसेकी छँदैछिन्। गत हप्ता आएको भागमा हामीले भुन्टी सिरियलको अन्तिममा भुन्टी भुइँमा लडेको अवस्थामा फेला पारेका थियौँ। हामीलाई अझैसम्म भुन्टीलाई के भयो कि भुन्टीले आत्महत्या गरिन् भन्ने कुरा थाहा छैन, किनभने अहिले सबैजना मिलेर भुन्टीलाई प्रहरी चौकी लग्न खोजिरहेका छन्। हो साथीहरू, भीम अनि भूमिका त भुन्टीलाई जसरी पनि जेल हाल्न चाहन्छन् भने अर्कोतिर यता भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीको कुरा विश्वास नगरिकन भुन्टीलाई जेल हाल्न खोजिरहेका छन्। यसरी सबैजना आफ्नो विरुद्धमा भएको कारणले गर्दाखेरि भुन्टीले भने एक्लै हुनु परेको छ अनि आफ्नो कुरा पत्याउने कोही पनि छैनन्। यसरी भुन्टीको कुरा कसैले पनि नपत्याएको कारणले गर्दाखेरि अनि भुन्टीलाई साथ र सहयोग दिने कोही पनि नभएको कारणले गर्दाखेरि भुन्टी एक्लै परेकी छिन्। कतै यही कारणले गर्दाखेरि भुन्टीले आत्महत्या त गरेकी होइनन् कि भुन्टीलाई के भएको छ, भुन्टी कसरी त्यसरी भुइँमा लड्न पुगिन् त? आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। साथीहरू, भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकीतिर लग्दै थिए भन्ने कुरा देखेका थियौँ। ओ साथीहरू, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई शङ्का गरेर भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हुन सक्छ अनि यो सबै घटनाहरू घट्नुमा भुन्टीको नै हात हुन सक्छ भनेर शङ्का गरी भुन्टीलाई प्रहरी चौकी लग्न खोजेका थिए। तर भुन्टी भने आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भनिरहेकी थिइन्। भुन्टीले भनेको कुरा पत्याउने कोही पनि भएन अनि भूपेन्द्रले भुन्टीलाई चौकी लगे। चौकी लग्दै गर्दा भुन्टीले आफ्नो आमा बिरामी परेको कुरा थाहा पाउँछिन्। हो साथीहरू, आफ्नी भाउजू पूर्णिमाले फोन गरेर आमा बिरामी परेको कुरा सुनाइसकेपछि भुन्टीले पनि यो विषयमा सम्पूर्ण कुराहरू थाहा पाएकी थिइन्। त्यस पछाडि त भुन्टी धेरै दुखी भएर गाउँमा भएकी आफ्नी आमालाई फोन गर्छिन्। गाउँमा भएकी आफ्नी आमालाई फोन गरेर आमा बिरामी भएको कुरा सुनिसकेपछि भुन्टी आफ्नी आमासँग कुरा गर्न थाल्छिन्। त्यस पछाडि भने प्रहरी चौकी जानुको साटो भुन्टी फर्केर घरतिर आउँछिन्। यसरी भुन्टीले भने कसैले पनि भनेको नटेरिकन थपक्क फर्केर घरतिर आउँछिन्। ओ साथीहरू, भुन्टीलाई रोक्ने सबैजनाले सक्दो कोसिस गरिरहेका थिए तर कसैले पनि भुन्टीलाई भने रोक्न सक्दैनन्। भुन्टी पनि कसैले भनेको नटेरिकन थपक्क फर्केर घरतिर आउँछिन्। भूपेन्द्रले भने भुन्टीलाई रोक्दै, भुन्टी तिमी कहाँ हिँडेको, तिमी त मसँग प्रहरी चौकी जाने हो, प्रहरी चौकी गइसकेपछि सम्पूर्ण सत्य कुराहरू पत्ता लाग्छ, त्यही भएर मसँग प्रहरी चौकी हिँड भन्दै भूपेन्द्र भनिरहँदा पनि भुन्टी भने भूपेन्द्रले भनेको टेर्दिनन् अनि थपक्क घरतिर फर्केर आउँछिन्। यता भूमिकालाई भने भाउजू भागिरहेकी छे जस्तो लागेका कारणले गर्दाखेरि भूमिकाले भने भाउजूले नै यो सबै घटनाहरू घटाएका कारणले गर्दाखेरि अहिले प्रहरी चौकी जान डराइरहनु भएको छ। यदि भाउजूले यो सब घटनाहरू घटाउनु भएको थिएन भने सजिलै प्रहरी चौकी जान मानिहाल्नुहुन्थ्यो नि। भाउजूले सुरुमा त मेरो बदनाम गर्नुभयो अनि मलाई यो अवस्थामा पुर्याएर अहिले भाग्न खोज्दैछ, तर म जसरी पनि यसलाई जेल हालेर नै छाड्छु भनेर भूमिकाले त्यहाँनिर भने भनी भुन्टीलाई समात्ने कोसिस गर्छिन्। भूमिकाले त्यसरी भुन्टीलाई समात्ने कोसिस गर्दा भुन्टीले उल्टै भूमिकालाई ढकेलेर लडाइदिन्छन्। त्यहाँनिर भने भुन्टीलाई कसैले पनि रोक्न सक्दैनन्। यसरी भुन्टी प्रहरी चौकी नगइकन घरतिर फर्केको देखेर सबैजनाले भने भुन्टीमाथि नै शङ्का गरिरहेका छन्। अगाडिदेखि नै भूपेन्द्रले त आफ्नै श्रीमतीमाथि शङ्का गरेका थिए अनि भुन्टी यसरी प्रहरी चौकी जान नमानेको देखेपछि भुन्टीमाथि गरिने शङ्का झन बढेको छ। भूपेन्द्रले पनि त्यही सोचेका छन् भने भीमले पनि आफ्नो दाइ भूपेन्द्रलाई भड्काउँदै भाउजूले नै यो सबै घटनाहरू घटाउनु भयो अनि अहिले प्रहरी चौकी जानबाट डराइरहनु भएको छ। यदि भाउजूले यो सब घटनाहरू घटाउनु भएको थिएन भने सजिलैसँग भाउजू प्रहरी चौकी गइहाल्नुहुन्थ्यो नि। अब भने भाउजूलाई जसरी पनि समातेर हामीले जेल हाल्नै पर्छ भनेर भीम त्यहाँ भने भनिरहेका थिए। यसरी अहिले भने भुन्टीले कसैले पनि भनेको कुरा सुनेकी छैनन् अनि थपक्क घरतिर गएकी छिन्, किनभने आफ्नो आमा बिरामी परेको कुरा सुन्ने बित्तिकै भुन्टीले यस्तो कदम चालेकी हुन्। भुन्टीले मनमा नै धेरै कुराहरू सोचिन्, यदि मैले यिनीहरूले भनेको मान्दै जाने हो भने मैले गर्दै नगरेको गल्तीको सजाय पाउने रहेछु। मैले त त्यस्तो गल्ती केही पनि गरेको छुइनँ अनि मैले नगरेको गल्तीको सजाय मैले किन पाउनु? अब भने म यिनीहरूले भनेको मान्दिनँ अनि जबसम्म मेरो आमाको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म म त्यस्तो केही पनि गर्दिनँ, यिनीहरूले भनेको पनि टेर्दिनँ अनि घरदेखि बाहिर पनि निक्लेर हिँड्दिनँ भनेर यसरी भने भुन्टीले मनमा नै सोचेकी छिन्। भुन्टी सिरियलको अर्कोतिर भने जब भुन्टी यसरी प्रहरी चौकी नगइकन घर फर्केकी थिइन् तब भने त्यहाँ भूपेन्द्र, भुन्टी, भीम र भूमिका चारैजनाको भेट हुन्छ। त्यहाँनिर भने भूपेन्द्रले केही पनि कुरा सोच्दै नसोची भुन्टीको गालामा एक झापड लगाउँछन्। हो साथीहरू, भूपेन्द्रले केही पनि सोच्दैनन् अनि भुन्टीको गालामा एक झापड हानेर तिमी किन प्रहरी चौकी नगएकी अनि भागेर यहाँ आएकी? मैले सत्य कुरा पत्ता लगाउनको लागि प्रहरी चौकी जाउँ भनेको होइन, तिमी किन जान नमानेकी भन्दै भूपेन्द्रले यसरी गालामा एक झापड लगाएका थिए। भुन्टीले भने जवाफमा म कहीँ पनि जान्न, अहिले मेरो आमा बिरामी हुनुहुन्छ, जबसम्म मेरो आमालाई सहर ल्याएर उपचार हुँदैन अनि आमाको स्वास्थ्य अवस्थामा सुधार आउँदैन तबसम्म म यो घरदेखि निक्लेर कहीँ पनि जान्न। मैले गल्ती नै गरेको छुइनँ अनि म किन प्रहरी चौकी जाने? त्यही पनि तपाईँहरू अनि तपाईँका घर परिवारका सदस्यले भनेको मान्दै जाने हो भने मैले त गर्दै नगरेको गल्तीको सजाय पो पाउने रहेछु। कुनै दिन मैले गल्ती नै नगर्दा पनि यिनीहरूले मलाई जेल हाल्ने रहेछन्। त्यही भएर म आमाको स्वास्थ्य अवस्था ठिक नहुन्जेलसम्म भुन्टीले भने म कहीँ पनि जान्न भनेर सिधै आफ्नो श्रीमान भूपेन्द्रलाई ठाडै रूपमा भनेकी छिन्। यसरी भुन्टीले अब भने आफ्नो आमाको स्वास्थ्य अवस्था ठिक नहुन्जेलसम्म कहीँ पनि नजाने कुरा गरेकी छिन्। यसरी अहिले भने भुन्टीमाथि झन् धेरै आरोपहरू लागिरहेको छ, तर भुन्टीले भने आफ्नो गल्ती छैन भनेर कहीँ पनि जान टेरेकी छैनन्। भुन्टीको यस्तो व्यवहार देखेर सबैजना धेरै रिसाउँछन्। भीम अनि भूमिकाले त झन् ठुल्ठुलो आरोप लगाउँदै जेल जान्छु भन्ने डरले अहिले प्रहरी चौकी जानबाट डराएकी हो। यदि गल्ती नै छैन भने प्रहरी चौकी गएर सबै सत्य कुरा पत्ता लगाउनमा सहयोग गरिहाल्थे नि। यसैले म माथि यो सबै घटनाहरू घटाई अनि अहिले प्रहरी चौकी जानबाट डराइरहेकी छे भन्दै त्यहाँनिर भूमिका अनि भीम दुवैजनाले त्यहाँनिर भुन्टीमाथि नै आरोप लगाइरहेका छन्। ओ साथीहरू, यसरी अहिले भने आफूले गर्दै नगरेको गल्तीको सजाय भुन्टीले पाउन लागेकी थिइन्, तर भुन्टी भने फर्केर घरतिर आएकी छिन्। भुन्टीले देखाएको यस्तो व्यवहारका कारणले गर्दाखेरि त्यहाँनिर भने सबैजना धेरै रिसाउँछन्। हो साथीहरू, सबैजना एकदमै रिसाएर भूपेन्द्र झन् धेरै रिसाउँदै भुन्टीलाई अझसम्म प्रहरी चौकीतिर जानुपर्छ भनेर भनिरहेका थिए, तर भुन्टीले भने जवाफमा मेरो आमा बिरामी हुनुहुन्छ अनि मेरो आमाको स्वास्थ्य अवस्था जबसम्म ठिक हुँदैन तबसम्म म कहीँ पनि जान्न भनेर भूपेन्द्रलाई जवाफ दिएकी छिन्। भुन्टीले यस्तो भन्दा भूपेन्द्र झन् धेरै रिसाउँदै तिमीलाई आफ्नै आमाको मात्र चिन्ता छ, तिम्रो कारणले हामी समस्यामा परेको देख्न सक्दैनौ, तिम्रै कारणले गर्दाखेरि भूमिका यो अवस्थामा पुगी, घरमा सबै मान्छेहरू तनावमा छन् अनि मेरो बिजनेस पनि घाटामा गइरहेको छ, राम्रोसँग मैले ध्यान पनि दिन सकेको छुइनँ, तिमी चाहिँ प्रहरी चौकी गएर सत्य कुराहरू पत्ता लगाउन सहयोग गर्दैनौ भन्दै भूपेन्द्रले भन्दा भुन्टीले जवाफमा मैले तपाईँको परिवारलाई अनि तपाईँको व्यापार र बिजनेसलाई असर पुर्याउने केही पनि काम गरेको छुइनँ, त्यही भएर तपाईँले यस्तो कुराहरू गर्न नै पाउनु हुँदैन, मैले तपाईँलाई त्यस्तो केही पनि गरेको छुइनँ भन्दै सहजै रूपमा जवाफ दिन्छन्। यसरी अहिले भुन्टी एकदमै कडा रूपमा प्रस्तुत भएकी छिन्। ओ साथीहरू, भुन्टीमाथि एकदमै ठुल्ठुलो आरोपहरू लाग्दै आइरहेको छ। सबैभन्दा सुरुमा त भूमिकाको बदनाम अनि बेइज्जत गरेको, त्यस पछाडि भूमिकाको विषयमा कुरा काटेको र भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा सबै मान्छेहरूलाई सुनाउँदै हिँडेको भन्ने आरोप लाग्यो। यसरी यी आरोपहरू लागिसकेपछि भने अर्कोतिर भुन्टीमाथि भूमिकाले नै यो सबै घटनाहरू घटाएकी हो भन्ने आरोप लाग्यो। यसरी पटक पटक आरोपहरू लागिरहँदा भुन्टीले भने आफूमाथि लागेका आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित त गर्न खोजिरहेकी थिइन्, तर कसैले पनि भुन्टीको कुरा पत्याएनन्। हो साथीहरू, जब भूपेन्द्र अनि भीमले प्रहरी चौकी पुगेर भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग कुराकानी गरेका थिए तब भने उक्त केटाले भुन्टीको नाम लिएको थियो अनि मैले आफै नभएर भुन्टीले अराए अनुसार नै यो सबै काम गरेको भनेर भनेको थियो। यसरी भुन्टीले अराए अनुसार यो सबै काम गरेको भनिसकेपछि भने यता भुन्टी छक्क पर्छिन्। भूपेन्द्र पनि छक्क परेर भूपेन्द्रले त्यो केटासँग प्रमाणको खोजी गरेका थिए अनि उक्त केटाले भने आफ्नो मोबाइल फोनमा भुन्टीले फोन गरेको देखाइदिन्छन्। यसरी भुन्टीले भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई फोन गरेकी रहेछ भन्ने कुराको प्रमाण भूपेन्द्रले देखिसकेपछि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई झन धेरै शङ्का गर्न थाले। कतै भुन्टीले नै यो सबै घटनाहरू घटाएर अहिले हाम्रो अगाडि नाटक त गरिरहेकी छैन, यो सबै घटना घटाउने भुन्टी नै त होइन भनेर भूपेन्द्र सोचिरहेको समयमा भीमले आफ्नो दाइ भूपेन्द्रलाई धेरै पटक भड्काए। भाउजू विरुद्ध प्रमाण पनि जुटिसक्यो। विगतमा हाम्री आमा अनि बहिनीले भाउजूलाई दुःख दिएको अनि भाउजूको पेटभित्र भएको बच्चा खेर जाँदा तपाईँले पनि भाउजूलाई घरदेखि निकालिदिएको त हामीलाई थाहा छँदैछ। त्यही भएर तपाईँको कारणले गर्दाखेरि नै अनि घर परिवारमा यति धेरै दुःख पाएको कारणले गर्दाखेरि नै त्यसको बदला लिनको लागि भाउजूले यो सब घटनाहरू घटाउनु भएको हो, अब भाउजूलाई जेल हाल्नुपर्छ भन्दै भीम पनि भूपेन्द्रलाई भड्काइरहेका थिए। यसरी भुन्टीमाथि पटक पटक भए नभएको आरोपहरू लागिसकेपछि सबैजनाले भुन्टीमाथि नै शङ्का गर्छन्। यहाँसम्म कि भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्न सुरु गरिसकेका थिए। हो साथीहरू, विगतमा त भूपेन्द्र आफ्नै श्रीमती भुन्टीको कुरा पत्याउँथे अनि भुन्टीको पक्ष लिन्थे, तर अरूले देखाएको झुटो प्रमाणको भरमा नै भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्न सुरु गरे। भूपेन्द्रले यो एकदमै गलत गरिरहेका छन्। अहिले भने भूपेन्द्रले यसरी आफ्नै श्रीमती भुन्टीलाई शङ्का गरेकै कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टी बीचको सम्बन्ध बिग्रदै गएको त छँदैछ, त्यति मात्र नभएर अहिले भुन्टी एक्लै परेकी छिन्। साथीहरू, भुन्टी सिरियलको अर्कोतिर पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि त्यस्तै भइरहेको छ। पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि धेरै बिग्रदै गइरहेको छ अनि यसको पछाडि कारण हो टोकलेले काम नभेटाउनु अनि पैसा नकमाउनु। हो साथीहरू, विगतमा त पूर्णिमा अनि टोकले धेरै खुसीसँग बसिरहेका थिए, तर जब उनीहरूले सहर जाने अनि सहरमा काम गर्ने भन्ने निर्णय लिन्छन् तब दुवैजना बुढाबुढी सहर आएका थिए। टोकले भने पूर्णिमाको बुवाको घरमा बस्न चाहँदैनथे, तर पूर्णिमाले भने आफ्नो श्रीमान टोकलेलाई फकाएर आफ्नै बुवाको घरमा राख्न बाध्य हुन्छिन्। टोकले भने पैसा कमाउँछु अनि छुट्टै कोठा लिएर छुट्टै बस्ने भन्ने सोच बनाएका थिए, तर टोकलेले अझसम्म पनि काम भेटाउन नै सकेका छैनन्। काम नभेटाएको कारणले गर्दाखेरि टोकलेले काम खोज्ने धेरै कोसिस गर्छन्। विभिन्न होटलहरूतिर, कपडा पसल अनि अन्य धेरै ठाउँमा काम खोज्दा पनि टोकलेले काम भेटाउन सक्दैनन्, जसले गर्दा टोकले एकपटक त भुन्टीको घरमा गएर पनि काम खोजेका थिए। ओ साथीहरू, विगतमा भूपेन्द्रले टोकलेलाई आफ्नै अफिसमा काम दिने आश्वासन दिएका थिए अनि कतै भुन्टीकै श्रीमान भूपेन्द्रको अफिसमा मैले काम पाउँछु कि भन्ने कुरा बुझ्नको लागि टोकले भुन्टीको घरमा गएका थिए, तर त्यहाँ भने टोकले अनि भूपेन्द्रको भेट नै हुन सक्दैन। भुन्टीले भने आफ्नो दाईको आर्थिक अवस्थाबारे सम्पूर्ण कुराहरू बुझेको कारणले गर्दाखेरि भूपेन्द्रको 4000 रुपियाँ पैसा पनि निकालेर टोकलेलाई दिन्छिन्। यता यही समयमा टोकलेको आमा बुवा पनि बिरामी परेका छन्। विशेष गरी आमाको दम बढेर आमा बिरामी भएको कारणले गर्दाखेरि टोकलेले अहिले भने आमाको उपचार गर्न अति आवश्यक छ भन्ने कुरा बुझेका छन्। त्यही भएर आमालाई सहर आउनको लागि टोकलेले आग्रह गर्छन्। उता गाउँबाट भने दिदी अनि बुवाले आमालाई उपचार गराउनको लागि सहर ल्याउने कुरा थाहा पाइसकेपछि आउने खर्च टोकलेले त्यही भुन्टीले दिएको 4000 रुपियाँ पठाइदिएका छन्। यसरी आफूसँग पैसा नहुँदा पनि टोकलेले त्यही पैसा गाउँमा आमा बुवालाई पठाएर सहर आउनको लागि आग्रह गरेका छन् भने अर्कोतिर आमा बुवा सहर आइसकेपछि जसरी पनि उपचार मैले गर्नुपर्छ भन्ने कुरा बुझेर टोकलेले भने आफूले काम खोज्ने धेरै कोसिस गर्छन् अनि धेरै कोसिस गर्दा मात्र टोकलेले भारी बोकाउने काम भेट्छन्। भारी बोक्ने काम भेटेका टोकलेले अब भारी बोकेर कति पैसा कमाउँछन् अनि आफ्नो आमाको उपचार गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा त हामीले अब आउने नयाँ भागमा नै देख्न सक्छौँ।
यता टोकलेले पैसा नकमाएको भनेर पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई देखाउने व्यवहारमा एकदमै ठुलो परिवर्तन आइसकेको छ। ओ साथीहरू, विगतमा त टोकलेले पैसा नकमाउँदा पनि अनि टोकलेको आर्थिक अवस्था बुझेरै पूर्णिमाले बिहे गरेकी थिइन् अनि टोकलेलाई धेरै साथ र सहयोग दिने गर्थिन्। तर अहिले भने पूर्णिमाको व्यवहारमा एकदमै ठुलो परिवर्तन आएको छ, या भनौँ पूर्णिमा घमण्डी हुँदै गइरहेकी छ अनि पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई देखाउने व्यवहारमा ठुलो परिवर्तन आएको छ भनेर हामी भन्न सक्छौँ। टोकलेले पैसा नकमाएको भनेर पूर्णिमाले धेरै हेपेर टोकलेसँग कुराकानी गर्ने गर्छिन्। यता टोकलेलाई पूर्णिमाले भने विदेश जानको लागि पनि अराएकी थिइन्। अब नेपालमा बसेर काम पाइँदैन अनि तपाईँले मैले खोजेको कुरा पुरा गर्न सक्नुहुँदैन, त्यही भएर तपाईँ विदेश जानु भनेर पूर्णिमाले टोकलेलाई विदेश जाने सल्लाह दिएकी थिइन्। तर टोकले भने विदेश पनि जान चाहँदैनन्। ओ साथीहरू, बुढा आमा बुवालाई गाउँमा छाडेर म विदेश जाँदिन भनेर टोकलेले भनेका छन्। यसरी अहिले भने टोकलेले राम्रो काम नभेटाएकै कारणले गर्दाखेरि आफ्नी श्रीमती पूर्णिमासँगको सम्बन्ध त बिग्रदै गएको छ भने अर्कोतिर भने हामीले यसरी आफ्नो आमाको उपचार पनि टोकलेले कसरी गर्छन् भन्ने कुरा अब आउने नयाँ भागमा देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भुन्टीमाथि यति धेरै आरोपहरू लागिरहेको छ अनि सबैजना मिलेर भुन्टीलाई जेल हाल्न खोजिरहेका छन्। प्रहरी चौकीतर्फ लग्दै गर्दा भुन्टी भने प्रहरी चौकी नगइकन फर्केर घरतिर आएकी छिन्। भुन्टी यसरी फर्केर घरतिर आएको देखेर सबैजना छक्क पर्छन्। सबैजनाले भने भुन्टीलाई प्रहरी चौकी लग्न खोज्छन्, तर कसैले पनि भुन्टीलाई प्रहरी चौकी लग्न सक्दैनन्। भुन्टी भने आफ्नो घरमा आएर ढोका थुनेर बसिरहेकी छिन्। जबसम्म आमाको स्वास्थ्य अवस्थामा सुधार आउँदैन तबसम्म म यहाँदेखि काहीँ पनि जान्न भनेर भुन्टी आफ्नो कोठामा एक्लै बसिरहेकी छिन्। यता भूपेन्द्रले भने भुन्टी बसिरहेको कोठा ढकढकाएर भुन्टीलाई बाहिर निकालेर प्रहरी चौकी लग्न खोजि नै रहेका थिए, तर पनि भुन्टीले भने ढोका नै खोल्दिनन्। त्यस पछाडि भने भूपेन्द्रले भुन्टी भएको कोठाको झ्यालमा गएर हेर्दा भुन्टी त भुइँमा लडिरहेकी हुन्छिन्। हो साथीहरू, भुन्टी भुइँमा लडिरहेकी थिइन्। यो देखेर भूपेन्द्र पनि छक्क पर्छन्। भुन्टीलाई के भएछ भनेर भूपेन्द्र छक्क परेर झ्यालबाट हेरिरहेका छन्। साथीहरू, आखिर भुन्टीलाई के भएको होला त? कि भुन्टीले आत्महत्या गरेकी हुन्? आउनुहोस् यसै विषयमा चर्चा गरौँ। साथीहरू, अहिले भने भुन्टी एक्लै परेको अवस्था आइसकेको छ। भुन्टीलाई त आफ्नो श्रीमान भूपेन्द्रले साथ अनि सहयोग दिन्छन् होला जस्तो लागेको थियो, तर पनि भुन्टीको विरुद्धमा भूपेन्द्र भए अनि भुन्टीको कुरा पत्याउन नै छाडे, जसले गर्दा भुन्टी अहिले एक्लै भएकी छिन्। त्यसमाथि पनि भुन्टीमाथि कैयौँ आरोपहरू लागिरहेका छन् अनि भुन्टीले अझसम्म पनि आफूमाथि लागेका आरोपहरू झुटा हुन् भनेर भनिरहँदा कसैले पनि भुन्टीको कुरा पत्याएका नै छैनन्। यस्तो अवस्थामा भुन्टी एक्लै परेर आत्महत्या पनि गर्न सकेकी हुन्छिन्। हो साथीहरू, अहिले भुन्टी एक्लै परेकी छिन् अनि आफ्नो साथ दिने, आफ्नो पक्षमा लाग्ने कोही पनि छैन भनेर भुन्टीले आत्महत्या पनि गरेकी हुन सक्छिन्। तर जे जस्तो भए पनि भुन्टीले आत्महत्या भने गर्नु हुँदैन। अनि अर्कोतिर यदि भुन्टीले साँच्चै नै आत्महत्या गरेकी रहेछिन् भने यसको दोष भूपेन्द्र, भीम अनि भूमिका यी तीनजनामाथि आउँछ। यी तीनजनाले जसरी पनि सजाय पाउनुपर्छ अनि भुन्टीलाई केही पनि भएको हुनुहुँदैन भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।